एलिना चौहान पछि अरुनिमा लमसालको पालो, फेसबुकबाट हटाइन् श्रीमानसँगको तस्बिर। चिप्लाउने अङ्कल भनौँ या अब चुल्टे अङ्कल भनौँ, उहाँको कार्यक्रममा गयो कि चिप्लिहाल्छ कि क्या हो सम्बन्ध? यद्यपि यो समाचार झुटो होस् र यो अफवाह सिद्ध होस्, हामी चाहन्छौँ यो सम्बन्ध बचोस्।
दाइ, अहिले भर्खरै अब भनौँ न गायिका एलिना चौहानको डिभोर्सको कुरा आइरहेको छ, अहिले त्यो प्रक्रिया छ अदालतमा होइन, मुद्दा छ। यो विषयमा हामीले केही दिन अगाडि मात्र कुरा गरेका थियौँ। तर यो हुँदा हुँदै फेरि यही बिचमा अर्की एकजना अब गायिका होइन अब नायिकाको चाहिँ फेरि कता कता हल्ला यस्तै यस्तै आएको छ, डिभोर्स त भएको छैन तर गाईगुई हल्ला आएको छ डिभोर्स हुने भन्ने कुरा। विशेष गरी नायिका अरुनिमा लमसाल उनी चाहिँ अब अमेरिकामा बस्दै आएकी छिन्। पहिला एकचोटि उनको अलरेडी विवाह भइसकेको छ होइन, अब डिभोर्स भइसक्यो, 6 वर्ष कि कति वर्ष छोरी पनि छिन् उनको। र उनले भर्खरै केही 6 महिना अगाडि मात्र विवाह गरेकी थिइन् नेपाल आएको बेलामा। र अहिले उनले चाहिँ श्रीमानसँगको जति पनि फोटाहरू छन् सबै हटाएको कुरा आयो दाइ। यो चाहिँ अब तपाईँले पनि केही बुझ्नुभयो होला, के भन्नुहुन्छ?
एलिना चौहान सम्बन्ध विच्छेदको फिराद हालेर मेरै गृह जिल्ला मेरै गृह गाउँ निजगढ गएर धोकेबाज हौ तिमी भन्ने गीत गाए लगत्तै फेरि यहाँ बहुचर्चित गायिका एलिना चौहान आफ्नो सम्बन्ध विच्छेदको फिराद फाइल दर्ता गरेर मेरो गृह जिल्ला गाउँ निजगढ पुगेर धोकेबाज हौ तिमी भन्दै रोइलो गरेको केही समय नबित्दै र उनको जुन खालको भिडियो आयो, सबैले रुवाउने खालको भिडियो, खास गरी विष्णु सापकोटालाई गाली नगर्नु भन्दै रोइलो गरेको र सम्बन्ध विच्छेदको पुष्टि हुने गरी अर्थात् डिभोर्स फाइल गरेको कुराको पुष्टि हुने गरी जुन ढङ्गको भिडियो आयो, त्यस लगत्तै हामीले सोचेका थियौँ अब फिल्म इन्डस्ट्रिजमा यो नै अन्तिम सम्बन्ध विच्छेदको फाइल दर्ता हुनेछ र यसपछि कुनै पनि यस्तो तनाव लफडा हुने छैन भन्ने हामीले सोचेको। तर एलिना चौहान सम्बन्धी समाचारको मसी नसुक्दै अथवा यी भिडियोहरू तरोताजा रहेकै बेलामा फेरि आधिकारिक न्युज पोर्टलहरूमा एउटा अर्को हङ्गामा मच्चियो। एलिना चौहान पछि अरुनिमा लमसालको पालो, फेसबुकबाट हटाइन् श्रीमानसँगको तस्बिर फोटोहरू भन्ने सनसनीखेज समाचार आयो। अब यो समाचारले के भन्छ भने अरुनिमा लमसालले आफ्नो इन्स्टाग्राम, फेसबुक, टिकटक सबै सञ्जालबाट छ्यापछ्याप्ती उनको श्रीमान युवराज श्रेष्ठ जो केही महिना अगाडि अर्थात् भदौमा मात्रै विवाह गरिएको अवस्था थियो, त्यो सबै विवाहका तस्बिरहरू हटाएको अवस्था छ र यही तस्बिर हो यो, तपाईँ हेर्न सक्नुहुन्छ, यो अहिले जताततै भाइरल छ। हो, यी तस्बिरहरू उनले सबै हटाएकी छिन्। यसको मतलब के हो भनेर मान्छेले सोचिरहेका छन्। आफ्नो समयको बहुत चर्चित कलाकार राधा लम्साल भाबुको छोरी धड्कन जस्तो, दीपशिखा जस्तो सफल मुभीमा अभिनय गरेकी र आफ्नो समयको परम सुन्दरी नायिका रेखा थापाको प्रतिस्पर्धी नायिका, एकदम सफल नायिका अरुनिमा लमसाल, जसको पहिलो वैवाहिक जीवन सङ्कटमा पर्यो। अमित अर्यालसँग उनको विवाह भएको थियो, उनी ब्याङ्कर थिए, उनीहरू अमेरिका गए, उनीहरूको प्रेमको निशानीको रूपमा एउटा छोरी पनि जन्मिन् जो 6 वर्षकी छिन्। र अहिले भेट भएकै केही समयपछि मायाप्रीति झाँगियो, फेरि डिभोर्स गरिन्, सिङ्गल भइन्। उनको भेट युवराज श्रेष्ठसँग भयो। उनी सुनसरी बराह क्षेत्रको नेपाली काङ्ग्रेस इलाका समितिको एरिया समितिको उनी उपसभापति पनि हुन्, अलिकति दबङ टाइपका पनि छन्। उनीसँग उनको लगनगाँठो गाँसियो र घरमा पनि भित्रिएकी छैनन् अरुनिमा, उनी सिधै अमेरिका गइन्, प्रकाश सुवेदी सोमा सँगै गइन्, एकदम मिठा मिठा कुरा गरे।
छैनन्, छैनन्।
यो के हुन्छ कुन्नी, हाम्रो चिप्लाउने अङ्कल भनौँ या अब चुल्टे अङ्कल भनौँ, उहाँको कार्यक्रममा गयो कि चिप्लिहाल्छ कि क्या हो सम्बन्ध? अब धरापै पऱ्यो। एलिनाको जोडी पनि गएको थियो, संयोगै मान्नुपर्छ विवाह भएको केही महिनाभित्रै यो सम्बन्ध सङ्कटमा परेको भन्ने छ। यद्यपि यो समाचार झुटो होस् र यो अफवाह सिद्ध होस्, हामी चाहन्छौँ यो सम्बन्ध बचोस्, हामी यो पनि चाहन्छौँ। यहाँ के उल्लेख गरिएको छ समाचारमा भने पछिल्लो समय एकपछि अर्को महिला कलाकारको वैवाहिक जीवन भड्खारोमा परिरहेको छ। गायिका एलिना चौहानले विवाह गरेको 9 महिनामै श्रीमानसँग सम्बन्ध तोड्न लागेको समाचारबीच एक नायिकाले पनि यस्तै सङ्केत गरेकी छिन्। यी नायिका हुन् अमेरिका निवासी अरुनिमा लमसाल। उनले यसै वर्ष गरेको दोस्रो विवाह पनि धरापमा परेको गाईगुई सुन्न थालिएको छ। उनको सामाजिक सञ्जालबाट दोस्रो श्रीमानसँगका सबै फोटोहरू एकाएक गायब भएपछि चर्चा गरमाएको छ। अरुणिमाले गत भदौ भन्नाले 2081 साल भदौ 3 गते सुनसरीका स्थानीय काङ्ग्रेस नेता युवराज श्रेष्ठसँग काठमाडौँको राम मन्दिरमा लगनगाँठो कसेकी थिइन्।
हो।
युवराजको चाहिँ यो पहिलो विवाह हो, तर विवाहको 6 महिना पनि नबित्दै उनीहरूको सम्बन्धमा दरार आएको निकटस्थ स्रोतहरूको दावी छ। अरुणिमाले उनको श्रीमानले आफूलाई चिट गरेको आरोप लगाउन थालेकी छिन्। विवाह गरेको भोलिपल्टै यो जोडी कुदेर प्रकाश सुवेदीको टेलिभिजन सोमा हाजिर हुन पुगेको थियो। सुवेदीलाई दिएको अन्तर्वार्तामा दुवैले एकअर्काको जमेर जोरदार तारिफ गरेका थिए। युवराज श्रेष्ठले अब आफू अमेरिका नै गएर पत्नीसँग बस्ने इच्छा प्रकट गरेका थिए, तर अहिलेसम्म उनी नेपालमै छन्। अरुणिमाले विवाहका तस्बिर र भिडियोहरू प्रशस्तै सङ्ख्यामा आफ्नो फेसबुकमा राखेकी थिइन्। ती तस्बिर र भिडियोहरू अहिले देखिँदैनन्, सिन हुँदैनन्। बरु उनको पहिलो श्रीमान अमित अर्यालसँगको प्रशस्त तस्बिरहरू अझै पनि छन्। इन्स्टाग्राममा अरुणिमा लम्साल र युवराज श्रेष्ठले एकअर्कालाई फलो गरेको देखिँदैन। विराटनगर घर भएका अमितसँग अरुणिमाको प्रेम सम्बन्ध कायम भई विवाह भएको थियो। उनीहरूबाट एक हुर्किसकेकी छोरी छिन्। विवाहको 6 वर्षपछि अरुणिमाले छोरी जन्माएकी थिइन्। सन्तान प्राप्तिपछि यो जोडी अमेरिकामा भासियो। अमेरिका भएकै केही समयमै उनीहरूको बिचमा सम्बन्धमा दरार आएर टुटेको खबर सार्वजनिक भएको थियो। त्यसको केही समयमा अमितले दोस्रो विवाह गरिसकेका छन्। अरुणिमा र युवराजको भने माघी विवाह हो। अरुणिमा नेपाल घुम्न आएको बेला आफन्तबाट कुरा आएपछि उनीहरूको भेट भएको थियो। दुवैले एकअर्कालाई मन पराउन थालेका थिए। चिनजान भएको 15 दिनभित्रै विवाह गरेको उनीहरूले अन्तर्वार्तामा बताएका छन्। विवाह गरेको केही दिनमै अरुणिमा नियमित सेड्युल अनुसार अमेरिका गइन्। उनी श्रीमानको घरमा अहिलेसम्म भित्रिएकी छैनन्। श्रीमान भन्नाले युवराज श्रेष्ठ।
युवराज
वैशाखमा श्रीमतीलाई घर भित्राउने युवराजले बताएका थिए। वैशाख भन्नाले 2082 साल वैशाखमा।
अब
विवाहपछि दुवैजना अमेरिका सेटल हुने योजना थियो, तर अहिले अरुणिमा यो सम्बन्धलाई निरन्तरता दिन नसक्ने मनस्थितिमा पुगेको निकटस्थ स्रोतहरूको दावी छ। उनले आफू नजिकका निकटस्थसँग युवराजबाट ठुलो धोका पाएको बताउने गरेकी छिन्। युवराजको साइडबाट भने कुरा सुनिएको छैन। उनको फेसबुक प्रोफाइलमा अहिले पनि अरुणिमासँगको वैवाहिक फोटो देख्न सकिन्छ। भन्नाले अब कुरा यही हो हैन, जुङ्गा चल्लो कुरा बुझ्यो। आखिर कलाकारले त्यति महत्त्वका साथ गरेको विवाह र रमाई रमाई राखेको फोटो, बरु उनको पूर्व पति अमित अर्यालसँगको फोटो इन्स्टा र फेसबुकमा अहिले पनि छ। भन्नाले नवविवाहित पतिसँग, यो दोस्रो पति भनौँ के भनौँ, युवराजसँगको फोटो उनले किन हतार हतार हटाइन्?
हो।
र यो फेरि आधिकारिक विश्वसनीय न्युज पोर्टलले त्यत्तिकै लेख्दैन। अब प्रकाश सुवेदीले आफ्ना 24 घन्टे चलाख जासुसहरूलाई खटाइसकेका छन् र सायद उनको रजतपटमा पनि धेरै कुरा आउला। त मलाई के लाग्छ भने जोड जोडले हावा चल्यो, त्यत्तिकै पात हल्लिएको छैन। अब यो के हुन लागेको छ? हामी चाहन्छौँ यो समाचार झुटो होस् अथवा यो भइरहेको छ भने पनि अर्को दुर्घटना नहोस्, यो समाचार ठिकै भए पनि होइन, कुनै त्यस्तो दुर्घटना नहोस्। वैशाखमा युवराजले एकदमै तपाईँको दियो कलश गरेर आफ्नो श्रीमतीलाई घरमा भित्राउन्, हामी यो चाहन्छौँ। तर उनीहरू नदीको दुई किनार भइसकेको जस्तो अवस्था छ। किनभने ठुलो चिटिङ भनेको के हो? अब कुरा बहस यसमा हुन्छ। अरुणिमाले दाबी गरेको त्यो भयङ्कर चिटिङ भनेको चाहिँ के हो भन्ने कुरो प्रमुख हो।
त्यही त, यो अब मतलब श्रीमानले चिटिङ गरेको भन्ने कुरा आयो। चिटिङ भन्ने बित्तिकै त अब सबैले बुझ्ने भनेको अरू कसैसँग लाग्ने भन्ने नै बुझिन्छ अब समग्रमा बुझ्दाखेरि, त्यस्तो होला त के हो?
अब चिटिङ भन्नाले पति पत्नीको सम्बन्धको चिटिङ भनेको तिस्रा कौन टाइपले उनीहरूको सम्बन्धमा कोही पहिल्यै छिरेको थियो या पछि छिर्यो, एउटा यो हुन सक्ने भयो। दोस्रो, उनले गम्भीर केही कुराहरू ढाँटेका थिए कि आर्थिक विवरणदेखि अरू कुरा। अब हेर्नुहोस्, यो हल्ला फैलाउने अफवाह फैलाउनेले त उनी करोडपति थिए, त्यो सबै सम्पत्ति काराकुरुक बेचेर जाने कुरामा उनले नमानेपछि अरुणिमा रिसाएको भनेर पनि यस खालका वाहियात किसिमका अफवाहहरू अनर्गल स्याल यहाँ मचाएको हामीले पायौँ। जेसुकै होस्, यो सम्बन्धमा पक्कै केही न केही दरार नआइकन आधिकारिक अनलाइन मिडियाहरूले यस्तो न्युज कुदाएका छैनन्। हामी अब राम राम त भन्न सक्छौँ, कहाँ थाप्न सक्दैनौँ भन्ने स्थितिमा छौँ। वास्तवमा यो सम्बन्धबाट यो सम्बन्ध ब्रेक भयो भने सबभन्दा ठुलो पीडा राधा लम्साल भाबुला हुनसक्छ, किनभने उनले छोरीलाई धेरै माया गर्थिन्, स्वाभाविक हो। र वास्तवमा अरुणिमाले पनि हतार हतार विवाहको निर्णय गरिन् र फुर्सदमा पछुताउन थालिन् कि भनेर शङ्काको सुविधा लिन सक्ने अवस्था भयो। अब हेर्नुहोस्, एक साताभित्र घटेका यी दुई घटनाहरू एउटा त सत्य नै देखियो, यो घटना पनि सत्य हुने हो भने अब फिल्म लाइनको कलाकारिता क्षेत्रको युवतीहरूसँग वा युवासँग कसले विवाह गर्ने? आज बिहानै मलाई एकजना मोडल बहिनीले फोन गरेर दुखेसो गरिन्। उनले चाहिँ सुरुमा दाइ मलाई यसो निर्देशकहरू चिनाइदिनु पर्यो, म ऱ्याम्पमा यसो जमेकी मोडल हुँ, तपाईँको धेरै चिनजान छ भनिन्। अब उनी हेर्दा पनि परम सुन्दरी छिन्, ग्रेजुएट छिन्, राम्रो अङ्ग्रेजी छ। मैले उनलाई सुझाव दिएको थिएँ, तिमी कलाकारितामा लाग्नु सट्टा कुनै कर्पोरेट सेक्टर रोज, ब्याङ्किङ सेक्टर रोज, तिम्रो एमबिएस ग्रेजुएट हौ, तिमी एमबिएस गर्दैछौ भनेको। उनले होइन दाजु म कलाकारितामै आउँछु भनिन्। तर आज उनले के भनिन् थाहा छ, मलाई त फ्यामिलीबाट धेरै अवरोध भयो दाइ, अब म कलाकारितामा आउने कुरा सोच्न पनि छोडिसकेँ भनिन्। किन भनेको अब उनले पनि बोयफ्रेन्ड बनाएको रहेछ, बोयफ्रेन्डले दबाब दिएछ, कलाकारितामा जाने मान्छेको भर हुँदैन, अब म त बिहा गर्न सक्दिनँ, कि कलाकारिता रोज कि मलाई रोज भनेपछि कुरो खत्तम हो। यो इमेज बनाउनु भएन, किनभने कलाकारिता क्षेत्रमा आउनेहरू नक्कली झक्कली हुन्छन्, त्यसकारण एकदम छिट्टै आकर्षित हुन्छन् मान्छे भन्ने एउटा खालको गलत अफवाह पनि छ। तर एउटा कुरा म तपाईँलाई के भन्छु भने, चाहे एलिना चौहानको धोकेबाज हौ तिमी भन्दै रोइलो गरेको कुरा होस्, चाहे कट्टा हानिदिन्छु भन्दै गुनासो गरेको दुखेसो गरेको कुरा होस्, चाहे अरुणिमा लम्सालको सम्बन्धमा आएको खटपट होस्, यी सब कुराले के दर्शायो भने सेलिब्रेटीहरूको प्रेम जीवन पनि अस्थिर छ र कलाकारहरू छिट्टै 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 प्रेममा फस्छन्, छिट्टै ब्रेकअप गर्छन्, छिट्टै डिभोर्स गर्छन्। अब हेर्नु त, उसको एक हेराइ मुस्कान के भन्ने टाइपको गीत गाउने सुशान्त केसीको आनासँग प्याचअप थियो, राम्रो रिलेसन थियो, उनीहरू प्रेममा थिए, अहिले ब्रेकअप भयो रे भन्ने कुरा पनि सुनियो।
त्यो पनि आएको छ दाइ।
अनफलो गरेछन् इन्स्टामा एकले अर्कालाई भन्ने बित्तिकै यी सब गसिपहरू हल्लाहरू त्यतिकै त चलेनन् होला। फेरि यो फिल्म लाइनमा कसको कतिखेर कोसँग भेट हुन्छ, कोसँग बिछोड हुन्छ, कोसँग मिलन हुन्छ, पर्दाको कहानी भन्दा पनि डेन्जर डेन्जर कहानी चाहिँ यिनीहरूको जीवनमा हुँदो रहेछ क्या। यहाँ मात्रै होइन, यो अस्थिरताको हुरी त हलिउडमा पनि चल्छ। कतिखेर ब्रेकअप र प्याचअप हुन्छ नि थाहा हुँदैन। ब्राड पिट र एन्जेलिना जोली हलिउडमा मिल्ने हुन् कि यता ऋतिक रोशन र सुजेनको प्याचअप हुने हो कि भन्ने पनि कुरा आइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालमा एकदमै आदर्श सम्बन्ध भएको राजेश हमाल महानायकज्यू र मधुजीको सम्बन्ध यति सुमधुर छ कि त्यसबाट अरूले सिक्दा हुन्छ।
ओके, जस्तो भनौँ न एलिना चौहानले पनि अस्ति हिजो मात्र लाइभ आएर चाहिँ उनले अलि हतारमा बिहे गरेको बताएकी थिइन् होइन, र बिचमा गाली नगर्नु भन्नु साथै उनको मेन कुरा चाहिँ अलि हतारमा बिहा गरियो कि भन्ने कुरा छ उनको चाहिँ। अब अरुणिमाको पनि हेर्ने हो भने नेपाल आएको 15 दिनमै उनले विवाह गरेकी छन्। तिनी आएर उति फेरि आफन्तले भेटाएर चिनाएर उति फेरि 15 दिनमै यो डिसिजन लिएर उनले बिहा गरेकी छन् कि त यो।
होइन, अब यो कलाकारिता लाइनको मान्छेले अब धुलीखेलमा भेटेर लगन खेलमा लगन गाँठो गाँच्छन् कि क्या हो यति छिट्टै?
त्यस्तै त्यस्तै देखियो, त्यस्तै देखियो।
यस्तो त भएन नि। अन्डरस्ट्यान्डिङ हुनु पर्यो, तीन पुस्ते विवरण चाहियो, कुल खानदान चाहियो, ग्रहहरू मिलाउनु पर्यो, ज्योतिषीय कुरामा पनि विश्वास गर्नु पर्यो। ए या त हतार हतार यसो देख्यो टाकटुक यसो गाडी घोडा सान सौकत झिल्के छिल्के अब यसो राम्री देख्ने बित्तिकै यताबाट पनि नजर जुध्यो, उताबाट पनि नजर नजर हान हान भो भन्ने टक्क बुढाथोकीको गीत बज्न थाल्छ, त्यसपछि अनि काम तमाम। अब त्यसो भए एलिना बहिनीलाई म सुझाव दिन्छु, तिमी पनि त दुधे बालिका थिएनौ नि, यति हतार त गर्नु पर्दैन थियो। तिमीले विवाह हतारमा गरेको कि सम्बन्ध विच्छेदको निर्णय चाहिँ हतारमा गरेको? ल भन एलिना बहिनी, आज पनि समय छ, सोच, मौका आउँछ पर्खिँदैन, भएको खोलो फर्किँदैन।
हो, त्यही कुरा
सात फेरा अग्नि साक्षी लिएर गाँसेको सम्बन्ध चान्चुने होइन, याद गर्नु। ए हामीले त्यतिखेर चाहे अरुणिमाको लागि भनौँ चाहे यता एलिनाको लागि भनेका होइनौँ हामीले, वाह क्या मजाको जोडी, प्रेम जोडी, लभ बर्ड, यो त युग युगसम्म रहोस् भनेर भने होइनौँ।
हो हो
अनि राम सीताको जस्तो हाम्रो जोडी भनेर टिकटक बनाए कि होइनन् एलिनाले, अहिले रुँदै आइन् त।
हो हो।
त्यसकारण अहिले पनि एलिनाले आफ्नो सम्बन्धलाई ड्यामेज कन्ट्रोल गर्नुपर्छ। अब प्रकाश सुवेदीजीले पनि कुनै सम्बन्धमा आगो बल्न थाल्यो भने त्यहाँ पेट्रोल हाल्ने होइन, त्यहाँ तपाईँले पानी हालेर त्यसलाई निभाउने कोसिस गर्नुपर्छ, समस्याको समाधान दिनुपर्छ, अनि पोलको काम गर्नुपर्छ, पर्खालको होइन, जोड्ने काम गर्नुपर्छ, तोड्ने होइन।
त्यही जस्तो भनौँ न अब के भन्छ हाम्रो अरुणिमाको श्रीमानले पनि जुन रजपडामा गएर चाहिँ उनले प्रकाश विधि सोमा गएर अब आफू उतै अमेरिका गएर बस्ने भन्ने कुराहरू गरेका थिए होइन, तर उनी फेरि अहिलेसम्म गएनन्, खै त्यस्तो कुरा पनि आएन बिचमा, यो पनि रिजन हो कि?
होइन, अरुणिमाले जीवनमा दोस्रोचोटि कसैको नाममा हातमा मेहेन्दी लगाइन्, सिउँदोमा सिन्दुर भरिन्, गलामा मङ्गलसूत्र टल्काइन्। अब उनले श्रीमानलाई डिपेन्डेन्ट बनाएर आफूमा निर्भर गराएर अमेरिका छिराउने जुन प्लान थियो, अब त्यो प्लान तत्काल सक्सेस भएन। उनी एक्लै गइन् अब किन गइने एक्लै होइन? अब उनको श्रीमानमा जान त केही प्रक्रियाहरू पुरा गर्नु पर्ला।
हो
अब उनीहरूको आधिकारिक विवाह दर्ता भएको छ कि छैन सम्बन्धित ठाउँमा, त्यो पनि बुझ्नुपर्ने हुन्छ। कानुनी रूपमा त अब उनीहरूले कोर्ट अमेरिका जाने भनेपछि कागजी प्रोसेस पनि गरेका हुन सक्छन्, नगरेका पनि हुन सक्छन्, पछि आएर गरौँला भन्ने प्लान पनि हुनसक्छ।
भयो होला, अब अमेरिका जाने भनेपछि पक्कै गऱ्यो होला नि।
तर यो साह्रै नाटकीय भयो के, यो छिटो छिटो हतार हतपत लतपत छिटो छिटो लौ न के के न बित्दो जस्तो होइन। कमसेकम एकअर्कालाई बुझेर ग्रह दशाहरू हेरेर अनि त्यसपछि दुवैका सबै कुराहरू मिलाएर अन्डरस्ट्यान्डिङ गरेर सबको बारेमा विवरण लिनु पर्थ्यो। अब यतातिर अब अरुणिमाको बारेमा युवराजले अनावश्यक शङ्का गर्ने, हिंसा गर्ने काम त गरेनन् होला त्यो बिचमा उनीहरू बस्दाखेरि होइन, त्यस्तो पनि आएको छैन।
त यसो त्यो त आएन अहिलेसम्म त्यस्तो कुरा।
अब चिटिङ भनेको के हो यो कुरा सायद एक दुई दिनमै प्रकाश सुवेदीको जासुसहरूले या अरू कसैले पत्ता लगाउलान्। फेरि अब राजेन्द्र खड्गीले चाहिँ ए मामपाका फेरि त्यसको दाँत भात दिन्छु नि म, कसको डिभोर्स गर्दै हिँड्छ, कतै म कहाँ त छिर्ने होइन भनेर फेरि यिनी झोकिएलान् होइन, त्यो बेग्लै कुरा हो, खड्गी झोकिएलान्। म तपाईँलाई के भन्न चाहन्छु भने सम्बन्ध भनेको तरबारको धारमाथि उभिएको हुन्छ। एकअर्काको अन्डरस्ट्यान्डिङ नै सबभन्दा ठुलो कुरा हो, आत्मिक मिलनको कुरा हो। त्यहाँ स्वार्थ भयो भने त्यो सम्बन्ध टुट्ने र छुट्ने चरम सम्भावना हुन्छ। त्यसैले अरुणिमालाई म अहिले पनि भन्न चाहन्छु, केही बिग्रिएको छैन, बहिनी नै हो तपाईँ, बहिनी आउनुहोस्, नेपाल आउनुहोस्, आफ्नो श्रीमानसँग प्याचअप गर्नुहोस्, तपाईँ टक्क मिलेर बस्नुहोस्। अब के हो तपाईँहरूको बिचमा यो लफडा टुङ्ग्याउनुहोस्। सम्भवतः यो भिडियो अपलोड गरिन्जेल अरुणिमाको कुनै त्यस्तो स्टेटमेन्ट आउँछ कि, युवराजको आउँछ कि, अपेक्षा पनि गरौँ युवराजजीको आउँछ कि। अब मलाई जहाँसम्म लाग्छ यो सम्बन्धमा केही न केही तनाव नआइकन, केही न केही हावा नचलिकन सम्बन्धको पात हल्लिएको छैन।
छैन त अन्तिममा सोधेँ होइन, जस्तो अब अरुणिमा लमसाल अलरेडी त्यत्रो विवाह गरेर डिभोर्स भइसकेको मान्छे, छोरी नै छिन् होइन, छोरी 6 वर्षपछि जन्मियो भने चाहिँ केही न छोरी नै 10-12 वर्ष भइसक्यो होला भनेपछि उनले दोस्रो विवाह गर्दा यति हतारमा 15 दिनमै किन तिनले डिसिजन गरिन् भन्ने कुरा एउटा प्रमुख कुरा आयो क्या दाइ।
त्यही भनेको यति हतार हतार किन? उनले विवाह पनि अति हतारमा गरेको देखियो। एलिनाको जस्तै भयो क्या, एलिनाको चाहिँ पहिलो लभ परेको थियो, पहिलो सम्बन्ध हो होइन।
होइन एलिनाको त कमसेकम लभ त परेको थियो धेरै लामो समय।
अब उनीहरूको बिचमा के के थियो, अब फेरि एलिनाको श्रीमानको अहिले अर्को भिडियो आइरहेको रहेछ, बब्बाल कोसँग हो, एकदम डुएट गरेको होइन, एकदम रोमान्टिक सम्बन्धको भिडियोहरू आइरहेछ। अब एलिनाले पनि गाली नगर्नु है युवराजलाई, के अरे उसलाई विष्णुलाई भनिरहेकी छिन्। अब मायालु फर्निचर सम्हाल्नु पर्ने होला उनले होइन, फर्निचरको उनी कामदार होइनन् है, उनको आफ्नै हो त्यो, यो पनि ख्याल गरौँ। र म तपाईँलाई के भन्छु भने युवराज श्रेष्ठसँग यिनको अरुणिमाको सम्बन्ध बिग्रिनुको पछाडि दुवैको बिचमा तिस्रा कौन टाइपको कसैले मिसकल हान्यो कि, कसैले गलत म्यासेज पठायो कि, कसैले फोटोसपबाट एआईबाट कमाल गरेर कुनै भिडियो पठाइदियो कि, यस्तो पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विभिन्न खालका अब लेट म्यारिजको साइड इफेक्ट भने यही हो। लेट म्यारिज भनौँ न, युवराजको पनि लेट भयो, उनको पनि लेट भयो, तर केही पनि भएको छैन। उनीहरूको सम्बन्धलाई हामीले त्यस्तो खालको बेनिफिट अफ डाउट दिन चाहँदैनौँ अहिले। सम्बन्ध पुनः सुचारू होस्, राम्रो होस्। अब सम्बन्ध सुचारू भएन, उनीहरू छुट्टिएर बस्छन्, उनीहरू एकअर्काको बिचमा छुट्टा भिन्दी हुन्छन्, नदीको दुई किनार हुन्छन्, हतारमा विवाह गर्छन्, हतारमा डिभोर्स गर्छन् भने ए बाबा आकाश के फाटिहाल्ला र के अरे आकाश खसिहाल्ला र धरती फाटिहाल्ला र 10 रेक्टर स्केलको भूकम्प आउला र हदै भए एउटा स्क्रिप्ट राइटर र नयाँ फिल्मको स्टोरी तयार होला, त्यति नै हो।
छैन चल्दैन। ओके दाइ, अब यो जति पनि आएको छ यो केही पनि यस्तो नहोस् होइन, उनीहरूको सम्बन्ध राम्रो होस्, हामी त यही चाहन्छौँ।
नहोस्।
Thank you दाइ, समय दिनुभयो।
तेरिका सुशान्त र आनाको पनि सम्बन्ध राम्रो होस्, इन्स्टाग्राममा एकअर्कालाई फलो गरौँ, हामी त्यो चाहन्छौँ होइन।
होस्, हो अभियसली। ओके दाइ, thank you so much.
धन्यवाद।